स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्छु। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, बजार सम्बन्धी विभिन्न व्यक्तित्वहरूको धारणा, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको टेक्निकल एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारी मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँहरूलाई हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँहरू हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। यदि हामीसँग सँगसँगै रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हाम्रो एउटा पेड ग्रुप छ, त्यो पेड ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो फेसबुक आइडी स्टक आइडियाज भन्ने छ, यसमा रिक्वेस्ट पठाएर जानकारी गराउनु होला। हाम्रो सर्भिसको बारेमा हामी जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो फेसबुकको लिङ्क चाहिँ यो भिडियोको अन्तिममा, डिस्क्रिप्सनको अन्तिममा मैले लिङ्क पनि राखिदिएको छु। If you interested to work together you can send us request है। रिक्वेस्ट पठाएर जानकारी गराउनु पर्ने हुन्छ अनि हामीले के के गर्छौँ भन्ने कुरा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब ढिला नगरिकन मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने 61.61 अङ्कले बजार बढेको छ। अचेल इन्ट्राडेमै करेक्सनहरू सकिँदै गएका छन्। तपाईँ आजको दिनलाई पनि हेर्नुहुन्छ भने एकपटक करेक्सन आयो, त्यसपछि फेरि बढ्यो, सामान्य करेक्सन फेरि बढ्यो, भनेको मतलब इन्ट्राडेमै पनि हायर हाईहरू फर्मेसन गर्दै बजारले अघिल्लो यात्रा तय गरिरहेको छ। तर यसो भनिरहँदाखेरि हामी अलिकति स्ट्राटेजीमा भने परिवर्तन गर्न जरुरी छ, त्यो हामी अन्तिममा निष्कर्षमा कुरा गर्नेछौँ। आज 181वटा कम्पनीको मूल्य बढेको छ र 56वटाको मूल्यमा करेक्सन छ। 5वटा कम्पनीको मूल्य परिवर्तन भएन। एकेपिएल, इएनएल, एचडिएचपिसी, जोशी र एनआरएनको मूल्यमा परिवर्तन नभएको हो। आजका टप गेनर्सको सूची हेर्नुहुन्छ भने युएमएचएल परेको छ, सर्किट लागेको छ, समतामा सर्किट लागेको छ, एचबिएलमा सर्किट लागेको छ, गणपति लघुवित्तमा सर्किट लागेको छ, एमएचएलमा सर्किट लागेको छ, त्यसै गरी एनआइएमबीमा आज पनि सर्किट लागेको छ, त्यसै गरी KBL circuit, SMHL circuit, NFS पनि झन्डै सर्किटको लेभलमा कारोबार भएको छ। पिसिबिएल 8% भन्दा बढीले, शिवश्री 7% भन्दा बढीले, प्रभु ब्याङ्क 7% भन्दा बढीले, बिबिसी 7% भन्दा बढीले, भिएलयुसिएल, एफएमडिबिएल, एसएचएल, एचडिएल, एनआरएचपिएल लगायतका कम्पनी 6% भन्दा बढीले बढेका छन्। यी टप गेनर्सहरू हुन्। लुजर्समा आज सिक्लेसमा आज नेगेटिभ सर्किट लागेको छ। त्यसपछि यो म्युचुअल फन्ड र मैले डिभेन्चरहरू उच्चारण गरिनँ। इएसपिएलमा 3% भन्दा बढीको गिरावट छ, जिबिएल 3% भन्दा बढीले घटेको छ, एमएमकेजेएल 5.54%ले घटेको छ। यी चाहिँ टप लुजर्सको लिस्टमा परे। टर्नओभरको आधारमा एसएचएल, एचआरएल, केबिएल, सिएचडिसी र शिवम चाहिँ क्रमशः टप टर्नओभर हुने कम्पनी 5वटा परे। भोल्युमको आधारमा चाहिँ सबैभन्दा धेरै भोल्युम आउनेमा चाहिँ केबिएल 1 नम्बरमा छ, दोस्रोमा एनआइएमबी, तेस्रो प्रभु ब्याङ्क, अनि त्यसै गरी एचडिएचपिसी र यति चारवटा चाहिँ कम्पनी परेका छन्। अन्य कम्पनीमा चाहिँ एलएसएल, एसएचएल, त्यसै गरी ग्लोबल आइएमई, एएचपिसी र जिएसएल पनि टप भोल्युमका साथ कारोबार हुने कम्पनीमा अग्रपङ्क्तिमा छन्। ट्रान्जेक्सनको आधारमा टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, केबिएल, एनआइएमबी, प्रभु र सोना परेको देखिन्छ। आज 15 अर्बभन्दा माथिको भोल्युम आएको छ। टोटल 1,77,467वटा ट्रान्जेक्सन भएको छ भने 315वटा कम्पनीको बजारमा कारोबार भएको तपाईँले देख्नुहुन्छ। इन्डेक्स हेर्दाखेरि आज सबै इन्डेक्समा हरियाली छ। सेन्सिटिभ इन्डेक्समा चाहिँ 3% भन्दा बढीको बढोत्तरी छ, सर्वाधिक बढेको इन्डेक्स बनेको छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने सबै सब इन्डेक्समा हरियाली छ। आज ट्रेडिङ इन्डेक्स 6%ले बढेर सर्वाधिक बढ्ने सेक्टर बनेको छ। ब्याङ्कमा सुरु गरौँ, 19मा 19वटा कम्पनीको मूल्य बढेको छ। अब यहाँ तपाईँले कम्पेयर गरेर धेरै बढ्ने भन्दा कम बढेका कम्पनीहरूमा बढी फोकस गर्नुहोला। आजको दिनमा ब्याङ्किङलाई चार्टबाट हेर्छौँ भने विथ भोल्युम इन्क्रिज भइरहेको छ र एउटा रेसिस्टेन्स एरियामा आज पुगेको छ। यो भोल्युम हेर्दाखेरि तोड्ने सम्भावना अधिक देखिन्छ। सानातिना रेसिस्टेन्सहरू बाढीले छेउछाउका रुखहरू भत्काए जस्तै गरेर रेसिस्टेन्सहरू तोड्दै अगाडि बढेको छ र निकै स्ट्रङ रेसिस्टेन्समा चाहिँ आजको दिनमा ब्याङ्क आइपुगेको छ। सो अलर्ट भने हुनुपर्छ, हामी एकदमै हौसिने काम पनि गर्नु हुँदैन, ब्याङ्कमा अलिकति अलर्ट हुनुपर्छ। भोलिको दिनमा यहाँबाट केही सेलिङ आउँछ भने 1300सम्मको करेक्सन फेरि आउन पनि सक्छ। त्यस कारणले हामी बुलिस बजारमा चाहिँ प्रवेश गरिसकेका छौँ। हेर्नुहोस् ढुक्क भएर। अब तपाईँ एकदम लङ टर्म इन्भेस्टर हो भने यो बिचमा प्रफिटहरू बुक गरिरहनु परेन, तर ट्रेडर हो भने चाहिँ तपाईँले यस्तो लेभलमा केही पार्सियली बुक गर्ने र कम बढेका कम्पनीतर्फ सिफ्ट हुँदा पनि हुन्छ, किनभने यो सेक्टर रेसिस्टेन्स एरियामा छ, थप्दाखेरि चाहिँ अलिकति अलर्ट हुनुहोला। अब लङ टर्म इन्भेस्टरले चाहिँ बढ्ने ठाउँ कति छ कति छ होइन, अझै पनि झन्डै आधाभन्दा त अलिकति बढी भनौँ होइन, यो लेभलबाट त सबै कम्पनी डबल हुन्छन् भनेकै हो मैले, डबल 3 गुणासम्म पनि हुन्छन् कतिपय, र यो लेभलबाट अहिलेको मूल्यमा 1.5 गुणासम्म बढ्न सक्ने चान्स अझै ब्याङ्कका कम्पनीहरूमा छ। तर अब बिचमा ट्रेडरहरूले त सामान्य प्रफिट बुक गर्छन्, फेरि करेक्सन आउँछ अनि किन्छन्। त्यो यदि तपाईँ एउटा टाइम सफिसियन्ट भएको व्यक्ति हुनुहुन्छ र ट्रेडर हुनुहुन्छ भने त्यो स्ट्राटेजी पनि फलो गर्न सक्नुहुन्छ।
आज सर्वाधिक बढ्नेमा हिमालयन ब्याङ्क परेको छ, झन्डै सर्किट नै लाग्यो भन्दा पनि हुन्छ। 299मा चाहिँ यसको अलर्ट जोन छ, अझै बढ्ने चान्स अधिक छ, विथ भोल्युमको इन्क्रिज छ। एनआइएमबी फेरि पनि सर्किट लागेको छ, मैले यो लेभलमा वाचलिस्टमा राखेको थिएँ, दुईटा सर्किट लाग्यो, 265तिर चाहिँ लगभग पुग्ने सिनारियो बढेर गएको छ। त्यसै गरी केबिएल आज पनि सर्किट लागेको छ, यसमा पनि रेसिस्टेन्स एरियामा पुगेको छ, 194 अलर्ट चाहिँ हुनुपर्छ। पिसिबिएल 276 पुगिसक्यो, 280को रेसिस्टेन्स एरिया छ। करेक्सन चाहिँ आउँछ, हेर्नुहोस् यसरी ठाडो गइसकेपछि कहिले पनि सिधा माथि बढ्दैन, बिचमा अब करेक्सन आउने सम्भावना बढेर गएको छ, अलर्ट रहनु होला ब्याङ्किङ सेक्टरमा है त। अब यो भनेर चाहिँ किन्नै छोड्ने भनेको चाहिँ होइन, नबढेका अथवा कम बढेकातिर ध्यान दिनुहोस्, प्लस एकदमै राम्रो ठाडो बढेकामा एकदम अलर्ट चाहिँ रहनुहोस् सेलको लागि। कुनै पनि बेला सेलिङ आउँछ भने तपाईँले पनि त्यो ट्रेन्डलाई समात्न सक्नुपर्छ। विकास ब्याङ्कमा आज 11वटा कम्पनीको मूल्य बढेको छ, विकास पनि ठाडो बढेको थियो, अहिले सामान्य करेक्सनहरू चलिरहेको छ। यस्तो सिनारियो केही समयमा हामीले ब्याङ्कमा पनि देख्छौँ, त्यस कारण तपाईँले संयमित हुन जरुरी छ, हौसिन चाहिँ हुँदैन। अब आज बढ्नेमा चाहिँ साइन राम्रो बढेको छ, 485मा पुगेको छ, 2.11%ले बढेको छ, 2%ले एमडिबी पनि बढ्यो, केएसबिबीले 1%, 2%ले जिबिपिएल बढेको छ। त्यसै गरी अरूमा चाहिँ सामान्य अङ्कको बढोत्तरी छ। गिरावट आउनेमा चाहिँ आज 5वटा परेका छन्, सिओआरबिएल, जिआरडिबिएल, केआरबिएल, एनबिबिसी र एसएपी। यो चाहिँ पहिला तपाईँले लो क्यापहरू बढ्दाखेरि बढेको पाउनुहुन्छ। यिनीहरूमा अझै पनि तपाईँ हुनुहुन्छ भने थोरै स्ट्राटेजी परिवर्तन गरेर अलि हाई क्याप स्ट्रङतिर लाग्दा हुन्छ यही सेक्टरभित्र पनि भन्ने चाहिँ मेरो सुझाव रहन्छ स्टिल now है। त्यसै गरी फाइनान्सको कुरा गरौँ। फाइनान्समा आज 10मा 10वटा कम्पनीको मूल्य बढेको छ र 5वटामा करेक्सन छ। बिएफसी, एमएफआइएल, त्यसै गरी पिएफएल, प्रोफेल र एसएफसिएलमा करेक्सन छ भने 10वटामा बढोत्तरी छ। बढोत्तरीमा अलिक स्ट्रेन्थ चाहिँ कमजोर बन्दै गएको छ फाइनान्समा, किनभने अलरेडी फाइनान्स चाहिँ धेरै बढेको हो। विकास ब्याङ्कलाई मैले अघि ट्रेन्ड लाइनबाट हेरेको छु, चार्टबाट हेर्दा 5239को लेभलमा सुनर अर लेटर विकास ब्याङ्क पर्छ। यसको लागि तपाईँले धेरै बढेका भन्दा कम बढेकातर्फ फोकस गर्नुहोस्। जस्तो जिबिपिएल अझै पनि बढ्न बाँकी देख्छु, साइन पनि अझै यो बरु अलिक बढेको छ। एउटा यो केएसबिबिएल अझै बढ्ने ठाउँ छ है, लगभग लगभग 40-50 पोइन्ट। त्यसपछि एसएडिबिएल भन्ने कम्पनी पनि यो चाहिँ अलिक धेरै नै बढेको, बटमबाट चाहिँ 450तिरको 425सम्म जान सक्छ। मैले अर्को भन्न खोजेको यो एमएलबिएल भन्ने कम्पनी हो है, उसो त सामान्य रेसिस्टेन्स एरियामा गएको छ, तर यो तोडेर यसले चाहिँ यो लेभल पुग्ने सम्भावना बढिरहेको छु मैले 450तिर है। त्यस कारणले 50 पोइन्ट चाहिँ सोलिड बन्छ अझै पनि यो बाई जोनको नियरमा देखेको छु। यतातिर ध्यान दिने हो कि भन्ने सुझाव। जेबिबिएल पनि खासै बढेको छैन है, लगभग 390तिर चाहिँ यो पनि पुग्न सक्छ, 50को सम्भावना यसमा पनि छ। सिन्धु चाहिँ धेरै बढिसकेको मध्येको कम्पनी पर्छ। अर्को चाहिँ एउटा मैले भन्न खोजेको यसमा एमएनबिबिएल चाहिँ पछिल्लो समय केही राम्रै बढ्यो क्यारे, यो चाहिँ बरु केही राम्रै बढेको छ, 437मा रेसिस्टेन्स चाहिँ छ है। विकास ब्याङ्कमा चाहिँ अब नबढेका एकाध कम्पनी हजुरहरूलाई मैले भनिदिएँ, यसमा चाहिँ तपाईँले ध्यान दिन सक्नुहुन्छ। त्यसै गरी अर्को सेक्टर छ हाम्रो होटल एन्ड टुरिज्म। आज चाहिँ होटलमा 5वटा कम्पनीको मूल्य बढेको छ। बढ्ने कम्पनीमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने सिजिएस, सिटी, ओएचएल, एसएचएल र टिआरएच परेको देख्नुहुन्छ। आज सर्वाधिक बढ्नेमा एसएचएल पर्यो, 7%ले बढेको छ। त्यसपछि अर्को पर्सेन्टको आधारमा धेरै बढ्नेमा सिजिएस पनि परेको छ। होटल सेक्टरमा करेक्सन आउने एउटा कम्पनी बन्यो आज केडिएल, यो पहिल्यै धेरै बढेको हुनाले करेक्सन आएको, मैले यसमा चाहिँ तपाईँहरूले सिफ्ट गर्दा राम्रो हुन्छ भनेर पहिल्यै भनेको छु, अझ स्टिल त्यो कुरामा चाहिँ म अडिग छु। होटलमा with volume increase all time हाईमा पुगेको छ होटल चाहिँ। अब योभन्दा अगाडि यसले नयाँ हाई बनाउने हो, त्यो भनेको 6800तिरसम्मको हुनसक्छ। यसमा होटलमा तपाईँ ट्रेड गर्दै हुनुहुन्छ भने एकदम हाइली अलर्ट चाहिँ रहनुपर्छ। यसरी अल टाइम हाई बनाएको सेक्टर कति पुग्छ यसै भन्न सकिँदैन है त। 997 धेरै जसो होटलका कम्पनीहरूले अल टाइम हाई बनाएका छन्, यिनीहरू अब नयाँ हाई बनाउने सम्भावना बोकेर अगाडि बढिरहेका छन् है त। त्यसै गरी हाइड्रो पावरको कुरा गरौँ। हाइड्रोमा 62वटा कम्पनीको मूल्य बढेको छ। खास गरी यसमा चाहिँ विदिन सेक्टर रोटेसन चलिरहेको छ। हाई क्याप लो क्यापबाट बिस्तारै मिड क्याप तथा हाई क्यापतिर थोरै चाम बढेको हो कि भन्ने खालको सिनारियो छ। तपाईँले आफूलाई आफ्नो स्ट्राटेजी परिवर्तन गरेर हाइड्रोमा त्यो खालको रणनीति लिन सक्नुहुन्छ। विथ भोल्युमको इन्क्रिज छ। यो सेक्टर अब 3173देखि 3400को लेभलसम्म दौडिन सक्ने सम्भावना बढेको छ। करेक्सन आउँछ भने अब 3173को लेभलबाट आउन सक्छ। अझै पनि एक दुई दिन चाहिँ राम्रै बढ्ने देखिन्छ। आजको दिनमा पनि एमएचएलमा सर्किट लाग्यो, एमएचएलमा सर्किट लाग्यो होइन, एसएमएचएलमा यस्तो धेरै माथि पुगेकातिर नजानुहोस्। शिवश्री अझै पनि बढ्न बाँकी छ, यतातिर हेर्न सक्नुहुन्छ। पहिलो टार्गेट 222, दोस्रो 250को बन्छ। भिएलसिएल 7%ले बढेर 598मा छ, यो रेसिस्टेन्स एरियामा आयो। I think यो भोल्युमको कारणले यसले अहिले चाहिँ रेसिस्टेन्स तोडेर नयाँ हाई बनाउँछ भन्ने लाग्छ। आरएचपिएल विथ भोल्युम इन्क्रिज भइरहेछ, स्टिल हेर्न सक्नुहुन्छ, पहिलो रेसिस्टेन्स आयो, अब यसपछिको रेसिस्टेन्स 372को लेभल हुन्छ है त। राधी राम्रो बढेको छ, पछिल्लो समयको वाच लिस्ट हो। मैले यसलाई चाहिँ केही समय धैर्यता राख्नुभयो भने इजिली 400 पुग्ने देखेको छु है त। करेक्सन आउनेमा सिक्लेस धेरै बढेको थियो, ओके छ। धेरै बढेकाबाट तपाईँ कम बढेकातर्फ लाग्दा हुन्छ। हाइड्रोमा स्पष्ट रूपमा त्यो सङ्केतहरू देखिरहेको छ। मान्डुको करेक्सन चलिरहेको छ, 1128सम्म झर्न सक्छ। इन्भेस्टमेन्टबाट कुरा गर्दाखेरि 5वटा कम्पनीको मूल्य बढेको छ। सिआइटीमा 4%को बढोत्तरी। सिआइटीको लगानीकर्तालाई बधाई दिन चाहन्छु, इजिली उहाँहरूले चाहिँ बोनस सेयर पचाउनु भएको छ। एचआइडिसिएल 2%ले बढ्यो, निफ्रा 2%ले बढ्यो। पछिल्लो समय मेरो रिकमेन्ड हो एचआइडिसिएल र निफ्रा है त। इन्भेस्टमेन्ट सेक्टरको यदि चार्टबाट हेर्नुहुन्छ भने not bad है, भोल्युम इन्क्रिज भइरहेको छ, नयाँ हाई बनाउन गइरहेको छ, यसले बनाउने सम्भावना छ, यो लेभलसम्म पुग्न सक्छ। सो तपाईँले बढी बढेका भन्दा पनि जस्तो सिआइटी हेर्न सक्नुहुन्छ, स्टिल now 2300सम्मको टार्गेट राखेर एचआइडिसिएल र निफ्रा पनि बढ्ने ठाउँ प्रशस्त देखेको छु है त। धेरै बढेका भन्दा पनि तपाईँले नबढेकातर्फ हेर्नुहोस्। सिएसडिसीमा आज करेक्सन आएको रहेछ, एउटा सामान्य करेक्सन दिन सक्छ 1200सम्मको, यसमा अलर्ट रहनको लागि मेरो रिकमेन्ड रहन्छ है त। लाइफ इन्सुरेन्स आज 12वटा कम्पनीमा 12वटाको मूल्य बढेको छ। पछिल्लो समय ब्याङ्क जस्तै बन्न सक्ने सेक्टर बनेको थिएँ। एनएलआइसीमा आज 3%को बढोत्तरी भएको छ। पिएमएलआई 3%ले बढ्यो। जुनमा बढी करेक्सन आएर बस्छ त्यतैतिर बढी फोकस गर्नुहोस्। लाइफ इन्सुरेन्स पनि अझै पनि कति हो कति बढ्ने ठाउँ भएको मध्येको सेक्टर पर्छ। एनएलआइसी आज सर्वाधिक बढेको छ, लगानीकर्तालाई बधाई। यसमा अलिकति प्यानिक बनाएको थियो, 700को लेभल तोड्यो भने यसमा 1000सम्मको यात्राको लागि तयार हुँदा हुन्छ है त। पिएमएलआई 3.15%ले बढेको छ। एसआरएलआई पनि पोजिटिभ छ। आरएनएलआई तपाईँले सकेसम्म 500 भन्दा तलका एउटा दुईवटा कम्पनीलाई अझै पनि बाई गर्नतिर फोकस गर्दा हुन्छ। एचएलआई पनि विथ भोल्युम इन्क्रिज भइरहेछ, 435को रेसिस्टेन्स। I think यसपटक चाहिँ 480सम्म एचएलआई पुग्न सक्छ। करेक्सन एज अ होल मार्केटमा आएन भनेको कुरा है त। लाइफमा पनि अझै त्यति ढिला भएको छैन। म्यानुफ्याक्चरिङ प्रोसेसिङमा 8मा 8वटा कम्पनीको मूल्य बढेको छ। एसडिएलमा आज 7%को बढोत्तरी छ। त्यसै गरी अरूमा पनि 2-3%ले बढेको छ। शिवम 3%ले बढेर यो सेकेन्ड गेनर्स बनेको छ यो सेक्टरबाट। म्यानुफ्याक्चर पनि पोजिटिभ छ, विथ भोल्युम इन्क्रिज भइरहेछ। एसडिएल सर्वाधिक कमाउने कम्पनी, मैले बाई गर्न मिल्छ भनेको थिएँ अस्तिको दिनमा, विथ भोल्युम इन्क्रिज भएको हुनाले 1600देखि 1700को लेभल पुग्ने चान्स अधिक। शिवम अब बाई गर्न मिल्छ 857सम्म, 587 वा सोभन्दा माथिको टार्गेट। यसमा अलिक पोजिसनल बन्नुपर्छ, मिड टर्मसम्ममा राम्रो पर्फर्मेन्स गर्न सक्छ शिवमले। त्यसै गरी तपाईँले म्यानुफ्याक्चरबाट अर्को कम्पनी बिएन, यो धेरै महँगो चाहिँ खासै फोकस नगर्नुहोस्। जिसिआइएल र सोना हेर्न सक्नुहुन्छ सर्ट टर्मको लागि, यिनीहरू बेटर हुन सक्छन् है त। सर्वोत्तम पनि ओके छ, खासै नबढेको मध्ये एउटा सर्वोत्तम पनि पर्छ है। कप बनेको छ, यहाँ ह्यान्डल जस्तो बन्छ भने त गजब, इभन यही लेभलबाट पनि बढ्न थाल्छ भने सर्वोत्तमले एकपटक पुरानो हाई चाहिँ समाउँछ। I think sometimes चाहिँ लिन्छ, तर सुनर अर लेटर तपाईँले यो लेभलमा सर्वोत्तमलाई एकपटक पाउनुहुन्छ। त्यसै गरी माइक्रो फाइनेन्समा 32वटा कम्पनीको मूल्य बढेको छ, अलिकति हाई क्यापतिर लगानीकर्ताको आकर्षण बढेको छ। करेक्सन आउनेमा अलिकति पहिला धेरै बढेका कम्पनी देखिन्छन्। आरम्भ चौतारी, एएनबिएल, अभियान, सिवाइसिएल त्यसका इक्जाम्पल पनि हुन्। फरवार्ड पनि पछिल्लो समय केही राम्रो बढेको थियो, राम्रो बढेकोमा करेक्सन, कम बढेकामा बढोत्तरी भएको छ। माइक्रो फाइनेन्स पनि is like hydro power within sector rotation चल्छ। यो सेक्टर पनि कम्पनी चुज गर्न जाने भने सर्वाधिक कमाउन सकिने सेक्टर पनि हो। आज समतामा सर्किट लागेको छ। पछिल्लो समयको वाच लिस्ट, समतासँगै मैले एउटा वाच लिस्ट दिएको छु एएलबिएसएल, यसमा पनि I think कुन दिन चाहिँ सर्किट लाग्छ, you can keep in watch है, यसलाई पनि वाच लिस्टमा तपाईँले राख्न सक्नुहुन्छ। यस्तै कम बढेका दुईवटा कम्पनी अरू पनि छन्, एमएसएलबी र एमएलबिबिएल, यता पनि तपाईँले नजर लगाउँदा राम्रै हुन्छ भन्ने लागेको छ। एफएमडिबिएल आज 7%ले बढेको छ। करेक्सन आउनेमा पनि कुनै अलिक धेरै करेक्सन आएको छ कि हेर्दै गर्दा हुन्छ भन्ने सुझाव मेरो रहन्छ है त। फरवार्ड एमएलबी ठिक छ, हामी भोलिको वाचमा केही कम्पनी सर्च गरौँला। म्युचुअल फन्डमा 26वटाको बढोत्तरी छ, 10वटाको करेक्सन छ। त्यसै गरी नन लाइफमा 11वटा कम्पनीको मूल्य बढ्यो भने एउटा मात्रै कम्पनीको मूल्य घटेको छ, एसबिआई, र सर्वाधिक बढेको कारणले घट्नु स्वाभाविक कुरा हो। बढोत्तरीमा आज एसआइसिएल अग्रपङ्क्तिमा देखियो, एससिआइसी दोस्रोमा। एसआइसिएल र निल चाहिँ मैले पहिलेदेखि लङ टर्मको लागि हुन्छ है भनेर सुझाव दिइरहेको कम्पनी हो। एसआइसिएलका लगानीकर्ताले पनि हामीले वाचलिस्टमा राखेपछि यदि धैर्यताका साथ राख्नुभएको छ भने 100 भन्दा बढीको अर्निङ गरिसक्नु भएको छ र यसको बढ्ने लेभल एकदम धेरै छ, ठाउँ जति पनि छ। स्टिल लङ टर्म वालाहरूले चाहिँ यसमा खासै डराउनुपर्छ जस्तो मलाई लाग्दैन। नन लाइफ चाहिँ विथ भोल्युमको इन्क्रिज छ, अझै पनि ढिला भएको छैन बाई गर्नको लागि। त्यसै गरी अदर्समा हेर्नुहुन्छ भने चारवटा कम्पनीको मूल्य बढ्यो। एचआरएल पछिल्लो समय हामीले वाचेसमा ल्याएका थियौँ, बाई गर्न मिल्छ भनेर एचआरएल र एनआरआइसीलाई भनेका थियौँ। एनटिसी 800को लेभलमा, एचआरएल चाहिँ 650तिरबाट र एचआरएल 550 र एनआरआइसी 650बाट बाईको लागि रिकमेन्ड गरेका थियौँ र स्टिल सेल सिग्नल चाहिँ छैन, सानोतिनो करेक्सनमा पनि रिएटकै लागि हेर्दा हुन्छ भन्ने सुझाव रहन्छ अदर्सबाट। त्यसै गरी यो अदर्स सेक्टर एज अ होलमा राम्रै देखिएको छ विथ भोल्युम इन्क्रिज, बढ्ने ठाउँ अझै थुप्रै छ, आत्तिनु परेन। यिनीहरूको रन चाहिँ अलिकति लामो सोच्नुहोस्, एचआरएल र एनआरआइसीको छोटो छोटो प्रफिट बुक नगर्दा पनि हुन्छ लङ टर्मको लागि यदि तपाईँ सोच्नुहुन्छ भने। ट्रेडिङबाट बिबिसी र एसटिसीमा आज दुइटैमा राम्रो बढोत्तरी छ, पछिल्लो समय दुवैमा बाई सिग्नल र त्यसमध्ये पनि तपाईँले एउटा लिनुपर्दा एसटिसी बेटर हुन्छ भन्ने सुझाव चाहिँ थियो। यसले लामो समयको रेसिस्टेन्स एरिया तोडेको छ, यसमा अब एकछिन सरी तोडेको छैन, तोडिने सम्भावना अधिक 5848, अब यहाँबाट जान्छ भने यसले अलिक लामो यात्रा 7000सम्मको गर्न सक्छ। बिबिसीमा आज राम्रो बढोत्तरी छ, रेसिस्टेन्स एरियामा रियाक्सन छ, करेक्सन आउँछ भने 4140को लेभलमा रिएटको लागि तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ सेक्टर अनुसार प्राविधिक अवस्थाको कुरा भयो। अब केही न्युजहरू हेरौँ, फ्लोर सिट हेरौँ र निष्कर्षमा पुगौँला। शेयर बजार थप उचाइतर्फ, यसकारण अब अझै बढ्न सक्छ लगानीकर्ताको मनोबल। बजार भनेको कस्तो हो भने बढ्दै जाँदा बढेको बढे गर्ने र घट्दै जाँदा घटेको। यसमा अब यसरी बढेको छ नि, घट्न थाल्यो भने फेरि हामीले राम्रै करेक्सन पनि देख्न सक्छौँ। त्यसकारण पनि मैले जोखिमको क्षेत्र हो, यसमा सधैँ हामी अलर्ट रहनुपर्छ र सचेत रहनुपर्छ भन्ने गर्छु। पछिल्ला दिनहरूमा नेप्से सूचकका साथमा कारोबार रकम झनै माथि गइरहेको छ। नयाँ सरकार पुँजी बजारको विकासप्रति प्रतिबद्ध देखिँदा लगानीकर्ता थप उत्साहित बन्न पुगेका हुन्। पुँजी बजार सुधारका लागि स्वयं प्रधानमन्त्री नै प्रतिबद्ध देखिएका छन्। यसै क्रममा आइतबार विश्वासको मत लिने कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले नयाँ सरकार बनेपछि शेयर बजारमा उत्साह आएको बताए। वर्तमान सरकारप्रतिको विश्वासकै कारण शेयर बजारमा उत्साह छाएको उनले बताएका हुन्। प्रधानमन्त्रीले भने अर्थतन्त्रको ऐना मानिने शेयर बजार 400 अङ्कले बढिसकेको छ। शेयर बजार 27 महिनाकै यता 27 महिनाकै उच्च भनौँ न बिन्दुमा आएको हो। यो सरकार बनेपछि भएको हो। हाम्रो सरकारप्रतिको विश्वासकै कारण यो सम्भव हो। अब शेयर बजार मात्र होइन, पुरै बजार चलायमान बनाइनेछ। शेयर बजार बढ्नु भनेको अर्थतन्त्रमा स्वतः भनौँ न एउटा अर्थतन्त्र चाहिँ बिस्तारै सुधार हुँदै जानु नै हो। हामीले त्यो देख्छौँ, किनभने शेयर बजार बढ्छ, त्यसपछि यहाँबाट लगानीकर्ताले केही पैसा झिक्छन्, जग्गामा हाल्छन्। शेयर बजार बढ्छ, यहाँबाट केही पैसा झिक्छन्, सपिङ गर्छन्। शेयर बजार बढ्छ, यहाँबाट केही पैसा झिक्छन्, अरू कुनै चाहिएको सामान किन्छन्, गाडी किन्छन्, बङ्गला बनाउँछन्, जग्गा किन्छन्। यसै पनि अर्थतन्त्र चलायमान हुन्छ। यो वास्तवमै अर्थतन्त्रको ऐना हो। शेयर बजार सुस्त बन्दा तपाईँले बजारमा मन्दी एकदमै चरम देख्नुभयो है। बिस्तारै बजार बढ्दै जाँदा तपाईँले जग्गाको मूल्य बढेको पाउनुहुन्छ, बजारमा चाहिँ चहल पहल त्यस्तै किसिमको पाउनुहुन्छ। तपाईँ आफैले आफैलाई सोच्नुहोस् न, हिजो तपाईँसँग भनौँ न 10 लाख रुपियाँ थियो, 20 लाख बन्यो भन्दा तपाईँ आफै 1-2 लाख रुपियाँ झिकेर केही गरौँ भन्ने सोचिहाल्नुहुन्छ नि त, होइन? यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले यस अघि नै मौद्रिक नीति खुकुलो आउनुपर्ने सार्वजनिक रूपमा नै बताइसकेका छन्। केन्द्रीय ब्याङ्कले पनि आर्थिक सूचकहरूका आधारमा मौद्रिक नीति खुकुलो हुने बताएको छ। बैंकिङ प्रणालीमा प्रचुर मात्रामा तरलता छ, ब्याज दर निरन्तर घटेको छ। यी कुराहरूले शेयर बजारमा सकारात्मक प्रभाव पारेको अनुमान गरिएको छ। त्यसो त केही दिन यता बजारमा राम्रै उत्साह छाएको छ। पछिल्ला दिनहरूमा लार्ज क्याप कम्पनीहरूमा पनि राम्रो मुभ देखिएको छ। अरू समूहहरूसहित विशेष गरी वाणिज्य ब्याङ्क समूहमा रौनकता आएको छ। हाई क्याप चलेकाले बजारले आगामी दिनहरूको सकारात्मक सङ्केत गरेको अनुमान गर्न सकिन्छ। ब्याजदर सस्तो भएको र प्रणालीमा प्रचुर पैसा भएकाले लगानीकर्ताले कर्जा लिएर पनि सेयर किन्न सक्ने अवस्थामा आइपुगेका छन्। बजार बढ्न थालेपछि क्रेता र विक्रेताको सङ्ख्या पनि एकाएक बढ्न जाँदा कारोबार रकम पनि बढिरहेको छ। बजार बुल रनमा प्रवेश गरेको स्पष्ट सङ्केत बजार कारोबार रकमले गरिरहेको छ। ब्रोकरहरूका अनुसार बजारमा लगानीकर्ताको सङ्ख्या बढिरहेको छ। नेप्सेको तथ्याङ्कले पनि यसको पुष्टि गरेको छ। यद्यपि बजारमा बेला बेलामा करेक्सनहरू पनि आउने गर्छ, तर बढ्दो बजारमा पनि बेला बेला बखत साना ठुला करेक्सनहरू सामना गर्दै पुनः माथितिरको यात्रामा जाने गरेको देखिन्छ। ब्याङ्क ब्याजदर घट्नु, वित्तीय प्रणालीमा पर्याप्त तरलता हुनु अनि नयाँ सरकार गठनसँगै आम लगानीकर्ताको मनोविज्ञान सकारात्मक बन्नु अहिले बजार माथि जानुका प्रमुख कारक मानिएको छ। यस्तै केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत शेयर बजारका लागि सहज व्यवस्था गर्ने विश्वास आम लगानीकर्तामा देखिएकाले पनि यो बजारमा यस्तो रौनकता देखिएको हो।
आजको बजारबारे के भन्छन् त जानकारहरू? आजको बजारबारे बजार जानकार प्रकाश रजौरे भन्छन्, अहिले बजारमा वृद्धि देखिनुका दुई तीनवटा मुख्य कारण छन्। पहिलो भनेको यो 20 सालाबाट जोड्दैछु। पहिलो भनेको बजारले 3 वर्षको बियरिस चक्र सकिनु नै हो र मेरो 4वटा बियरिस बजारको अनुभवमा 3 वर्षपछि बजारले बुल रन समातेको देखिन्छ। त्यस्तै बजार बढ्नुको अर्को कारणमा संस्थागत लगानीकर्ता बजार प्रवेश गर्नु पनि मुख्य कारण हो, जसले कारोबार रकम 15 अर्ब हुन थालेको छ। तेस्रो कारण भनेको नयाँ सत्ता समीकरणले गर्दा पनि बजार चलायमान भएको र दीर्घकालीन लगानीकर्ता बजार पसेको देखिन्छ। पुँजी बजार चलायमान हुनु भनेको समग्र अर्थतन्त्र पनि चलायमान हुनु भएको र यसमा पुँजी बजारले इन्धनको काम गर्ने रजौरीले बताए। अर्का बजार जानकार महेश रिजालको विचारमा बजार अहिले इन्ट्राडे करेक्सन हुँदै अघि बढेको छ। म्याच्योर भएको मुद्दती निक्षेप र निष्क्रिय रहेको पैसा बजारमा आउँदा बजार चलायमान भएको हो। बजार सधैँ बढेको बढै भने गर्दैन, बजार केही दिनमा करेक्सन हुँदै माथि जाने देखिन्छ उनले भने है त। त्यसै गरी बीपीए अवार्ड कामना सेवा विकास ब्याङ्कले वार्षिक प्रतिवेदन कामना विकास ब्याङ्कले चाहिँ बीपीए अवार्ड पाएको छ। यो चाहिँ वार्षिक प्रतिवेदन विकास ब्याङ्क र वित्तीय कम्पनीहरूमध्येकै उत्कृष्ट बनेर देखेको छ। यो संस्थाको रेपुटेसनसँग सम्बन्धित छ र सुनर अर लेटर यसले चाहिँ बजारमा मूल्यमा पनि प्रभावित पार्छ। कामना सेवा विकास ब्याङ्क राष्ट्रिय उत्कृष्ट वार्षिक प्रतिवेदन अवार्ड 2023बाट सम्मानित भएको छ। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसङ्ग छ। शेयर बजार हरियो भयो, अब सबै क्षेत्र चलायमान हुन्छ भनेर ओलीले अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अब शेयर बजार मात्र नभई सबै क्षेत्र चलायमान हुने अभिव्यक्ति दिएका छन्। आज प्रतिनिधि सभामा विश्वासको मत माग्दै उनले यस्तो बताएका हुन्। उनले सिङ्गो देश चलायमान हुने र त्यो अनुभव आफूसँग रहेको बताए। ओलीले अर्थतन्त्रको ऐना मानिने शेयर बजार हरियो भएको र शेयर बजारमा आएको रौनकताले आम जनताले सरकारप्रति गरेको विश्वास देखिएको औल्याएका छन्। उनले भने अर्थतन्त्रको ऐना मानिने शेयर बजार हरियो भएको छ। 50 लाखभन्दा बढी लगानीकर्ता भएको शेयर बजार पछिल्लो 2 सातामा 400 अङ्कले बढेको छ। नेप्से परिसूचक 27 महिना यताकै उच्च भइरहेको छ। शेयर बजारमा आएको सुधारले हाम्रो सरकारप्रति जनताले देखाएको विश्वास र भरोसाको इमान हो भनेर उनले अभिव्यक्ति दिएका छन्। ग्राउन्ड जिरोका लगानीकर्ताले कर्जा लिएर किन्न थाले शेयर भन्छन् अब त बेच्नै भएन। तपाईँ यो चाहिँ 20 सालमा पढ्न सक्नुहुन्छ। सधैँको साता जस्तो यसमा चाहिँ अलिकति लेख टाइपको छ, मैले पुरै चाहिँ जोडिनँ। ब्रोकर हाउसमा फोनका घन्टी निरन्तर बज्दै थिए। बजार केही अङ्कले तलमाथि गर्दै थियो। यत्तिकैमा एकजना कालो झोला भिरेका र कालै चस्मा क्याप र क्यापमा सजेका लगानीकर्ताको नमस्कार गर्ने ब्रोकर हाउसमा प्रवेश भयो। उनलाई ब्रोकर हाउसमा पहिले नै बसेका लगानीकर्ताले निकै समयपछि आउनु पछाडिको कारण सोधे। धेरै समयपछि आउनुभयो त कता हराउनु भएको थियो? उनले हातका औँला देखाउँदै भने, लौ हेर्नुहोस्, ल्याप्से लगाएर आइयो, अब ब्याङ्कको कर्जा खाने हो, शेयर किन्ने हो, अहिले नकिने कहिले किन्ने, ती लगानीकर्ताले हौसिँदै भने। यस्तै ब्रोकरमा भेटेका एक लगानीकर्ताले पुँजीको हिसाबले विकास बैङ्क, निर्जीवन बिमा र लघुवित्तको सेयरले आउने बुलमा राम्रै फड्को मार्ने आकलन गरे। केही समयको बसाइपछि हामी क्यापिटल म्याक्स सेक्युरिटिज, यो चाहिँ तपाईँले टोटल 20 सालाले विभिन्न स्थानमा गएर लिएको जानकारी हो, तपाईँ टोटलमा चाहिँ 20 सालामा पढ्न सक्नुहुन्छ। अब शेयर बजार मात्रै होइन, देशको पुरै बजार चलायमान हुनेछ भनेर प्रधानमन्त्री ओलीले अभिव्यक्ति दिएको कुरा छुट्टा छुट्टै न्युज पोर्टलहरूमा आएको छ। प्रधानमन्त्री ओली भन्छन्, शेयर बजार 27 महिनाकै उच्च बिन्दुमा आयो, अब शेयर बजार मात्र होइन पुरै बजार चलायमान हुन्छ। त्यसै गरी यहाँनिर जोडौँ, तपाईँहरू हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो हाम्रो फेसबुक आइडी, खास गरी हाम्रो ग्रुपमा जोइन भएर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्नको लागि स्टक आइडियाज भन्ने फेसबुक आइडी, यही नै नामको भएको स्टक आइडियाज भन्ने फेसबुक आइडीमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। अब फ्लोर सिटको एनालाइसिस हेरौँ है त। एकचोटि फ्लोर सिटमा आजको टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ, त्यसपछि निष्कर्षमा हामी पुगौँला। टप अकुमुलेसनबाट सुरु गर्छु। टप ब्रोकरबाट भएको टप अकुमुलेसन 58ले NRN, Shivam, STC, LBBL, EDBL, NRIC, PHCL, RSBL, GCIL र साइनको टप अकुमुलेसन गरेको देखिन्छ। 44बाट SBI, HLI, Sanima, CHDC, SPIL, MNBBL, LSL, NLICL, NRN, एएसबिसीको top accumulation गरेको देखिन्छ। 42बाट FMDBL, MEN, NIMB, SPPL, KBL, SHL, SDL, GFCL, upper र जियुएफएलको टप अकुमुलेसन गरेको देखिन्छ। 45बाट SHL, CLI, SRLI, HDSPC, NFS, FMDBL, MEN, KBL, GCIL र एनआइएमबीको टप अकुमुलेसन गरेको छ। 49बाट एचआर क्वान्टिटी चाहिँ तपाईँले आफै हेर्नु होला है त, यहाँ मैले क्लिक गरेर देखाएको छु। क्वान्टिटी चाहिँ तपाईँ आफै हेरेर अकुमुलेसन र डिस्ट्रिब्युसनको कम्पेयर पनि गर्न सक्नुहुन्छ। त्यही कम्पनी अकुमुलेसनमा पनि छ, डिस्ट्रिब्युसनमा छ भने अकुमुलेसनमा कति छ र डिस्ट्रिब्युसनमा कति छ यो तपाईँले क्वान्टिटी चाहिँ चेक गर्नुहोला। 49बाट HRL, STC, Shivam, RNLI, PCBL, KBL, Prabhu, एसबिएलको promoter, NIMB र एसएचपिसी।
त्यसै गरी 17बाट Sona, Shivam, HRL, NLIC, NIMB, NFS, CHDC, Standard Chartered Bank, CHL र LICN। त्यसै गरी 6बाट CHDC, NTC, Shivam, Sona, UNHPL, RSTC, Radhi, SPDL, GCIL, HDHPC। त्यसै गरी 34बाट HRL, KBL, Sign, ADBL, NGPL, Nabil, Ridi, CFCL, त्यसै गरी SMJC र SHL। त्यसै गरी 57बाट Prabhu, NIMB, NFS, MMKJL, MEN, NF, SFCL, HDHPC, KBL, HRL र CFCL। त्यसै गरी 38बाट Samta, KBL, AKPL, NMLBBL, HRL, Hathway, GFL, HDL, SHL र SSHL को टप अकुमुलेसन भएको देखिन्छ। डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 58बाट MMKJL, STC, NGPL, Radhi, त्यसै गरी LBBL, NTC, Shivam, CZBL, SC, IC र SHL। 42बाट FMDBL, Sign, NRIC, HRL, Sona, NTC, Hathway, Shivam, GBIME र NIC Asia. 34बाट LBBL, SMJC, SHL, HRL, GBIME, NIFRA, KBL, Sona, Shivam र साइन। त्यसै गरी 44बाट LSL, Sanima, SWBBL, SBI, CHDC, HRL, ABL, Standard Chartered Bank, Mero र NFS। त्यसै गरी 45बाट MEN, Sanima, NIMB, NFS, SHL, Shivam, SPDL, Nabil, JBBL र KBL। त्यसै गरी 56बाट KBL, Prabhu, NFS, PHCL, HRL, LSL, SBI, ASPC, SBL र ICFC। त्यसै गरी 17बाट NIMB, SNLI, Sanima, KBL, SHL, CHDC, NIC Asia, Radhi, RNLI र प्रभु। 49बाट SHL, त्यसै गरी RSPL, HRL, Shivam, NRIC, SHPC, GCIL, NIMB, GMFIL, Sign. त्यसै गरी 38बाट NIMB, MNBBL, Sona, SBI, SPPL, HLBSL, Sanima, HRL, PCBL र NRN। त्यसै गरी 57बाट NRN, CHDC, HRL, Prabhu, Sign, MEN, RBCL, Shivashree, SHL र अपीको टप, SSHL र अपीको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। यो चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था। अब हामी नेप्सेको निष्कर्षतर्फ लागौँ। तपाईँले पछिल्लो समय नेप्सेमा चाहिँ सबैभन्दा स्ट्रङ सपोर्ट दिइरहेको सेक्टरमा देख्नुहुन्छ ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टर उसो त कम बढ्दाखेरि पनि धेरै प्रतिशतले नेप्से बढ्छ, किनभने यसमा एकदमै धेरै सप्लाई छ। बजारको ठुलो हिस्सा ब्याङ्किङ सेक्टरले, कमर्सियल ब्याङ्क सेक्टरले ओगटेको छ र त्यसैमाथि अझै अहिले पछिल्लो समयमा त सर्किट नै लागेर कतिपय ब्याङ्कहरू बढिरहेको अवस्था छ। ठुलो क्याप भएका कम्पनीमा यो बढोत्तरीले बजारलाई सस्टेन बनाउन, माथि लैजान एकदमै सहयोग गरेको देख्नुहुन्छ। आजको दिनसम्म हेर्नुहुन्छ भने नेप्से पुगेको छ 2485को लेभल पुगिसक्यो। अब चार्टबाट हेर्दाखेरि रेसिस्टेन्स 2683को लेभलमा देखिन्छ। मौद्रिक नीति पोजिटिभ आउने भने लगभग लगभग 2700 नपुगीसम्म बजारले ब्रेक लाउने खालको सिनारियो लगभग देखिएन। त्यसपछि भने राम्रै तरिकाको करेक्सन पनि नआउला भन्न सकिँदैन, किनभने ठाडो बढेपछि सुनर अर लेटर प्रफिट बुक त हुन्छ नै, किनभने लगानीकर्ताले पछिल्लो समय लोन लिएर नै बजारमा कारोबार गरिरहेको देखिन्छ। उनीहरूले आफ्नो ब्याज तिर्नैको लागि पनि बेला बेलामा प्रफिट बुक गर्छन्। त्यो हिसाबले तपाईँ हामीले पनि आफूलाई चाहिँ संयमित बनाउँदै अगाडि बढ्नुपर्छ। र यो लेभलमा हामीले के गर्न सक्छौँ भने धेरै प्रफिट भएका कम्पनीबाट त्यही सेक्टरको कम प्रफिट भएको कम्पनीतर्फ लाग्न सक्छौँ, अथवा धेरै बढेको सेक्टरबाट कम बढेको सेक्टरतर्फ लाग्न सक्छौँ। खास गरी पोर्टफोलियोमा सबै सेक्टर नै मिलाएर राख्दा राम्रो हुन्छ। तपाईँले फेरि धेरै बढेको सेक्टर बढ्दैन भनेर पनि भन्न सकिँदैन बुल बजारमा, किनभने जस्तो होटल सेक्टर धेरै नै बढेको थियो तर पनि त राम्रै पर्सेन्टले बढिरहेको छ, नयाँ हाई बनाउँदै अगाडि बढिरहेको छ। त्यस कारणले पनि पोर्टफोलियो म्यानेजमेन्टको लागि सबै सेक्टरका कम्पनी आफ्नो पोर्टफोलियोमा राख्नुपर्छ। त्यसमा पनि सबै सेक्टरबाट हुने, सबै सेक्टरबाट तपाईँले कसरी चुज गर्ने, कमसेकम दुई दुईटाको दरले राखे पनि पुग्यो होइन। हरेक सेक्टरबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 र 13 दुना 26वटा कम्पनी तपाईँले राख्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँले 26वटा कम्पनी पनि तपाईँको सानो पैसा छ भने त सम्भव हुँदैन नि त। त्यसमा पनि तपाईँले सेक्टर जहाँ बढी मुभ आउँछ त्यतातिर तपाईँसँग कम एमाउन्ट छ भने, तपाईँसँग 1 करोडभन्दा बढीको पैसा लगानी छ भने चाहिँ तपाईँले सकेसम्म सबै सेक्टरबाट कम्पनीहरू चुज गरेर राख्दा राम्रो हुन्छ। र अहिले चाहिँ तपाईँले बढी बढेको भन्दा पनि कम बढेको सेक्टरतिर बढी फोकस गर्नुहोस् र त्यही सेक्टरभित्र पनि बढी बढेकोबाट समयअनुसार कम बढेको सेक्टरतिर, मिड क्यापतिर बढी फोकस गर्नुहोस्, त्यसपछि हाई क्यापतिर। अहिले फोकस चाहिँ मेनली मिड क्यापतिर गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। जस्तो हाइड्रो पावरमा पनि तपाईँले मिड क्याप राम्रो बढेको पाउनुहुन्छ है। युएनएचपिएल हेर्नुहोस्, आज राम्रो बढेको छ, मैले वाचलिस्टमा पनि राखिदिएको थिएँ। अझै पनि बढ्ने चान्स त अधिक नै छ। पुरानो रेसिस्टेन्समा अलिकति रियाक्सन आएको छ, यसलाई तोड्यो भने सिधै 320 पहिलो टार्गेट, 360 दोस्रो गर्दै 400सम्मको यात्रा युएनएचपिएलले दिने देखिन्छ। मैले राधी पनि त्यहीँ भनेको थिएँ झन्डै 400, आज 321मा आइसकेको छ। विथ भोल्युमको इन्क्रिज छ, स्टिल यो रोकिने नाम चाहिँ म देख्दिनँ है। करेक्सन आउँछ भने त बेस्ट बाई गर्ने अवसर नै हुन्छ। अब यो तत्काल यहाँ बिचमा चाहिँ एडजस्टेड, यहाँ चाहिँ खाली छ, स्पेस छ यो पुरानो समायोजित मूल्यको आधारमा होइन। तपाईँले 400को टार्गेट चाहिँ राधीमा पनि राख्न सक्नुहुन्छ र अझै पनि बाईको लागि विलम्ब भएको छैन भन्ने लाग्छ। यदि रिटेस्टको लागि 300 वा सोभन्दा तल आउँछ भने त यो बेस्ट बाइङ जोन हुनेछ, तर मलाई चाहिँ त्यो सम्भावना न्यून देख्छु र बढ्दा बढ्दै यसमा किन्दा राम्रै हुन्छ। अब रेसिस्टेन्स एरिया 360 देखेको छु, त्यसपछि 400 हो सिधै। लगायतका कम्पनी भोलिको भिडियोमा पनि मैले वाचमा तपाईँहरूमा पस्किन्छु है त। र भोलिको लागि कुनै जिज्ञासा छ भने लेख्नुहोला। आज चाहिँ जिज्ञासाको प्रतिक्रिया चाहिँ समावेश गर्न सकिनँ, यसको लागि चाहिँ क्षमा प्रार्थी छु। अलिकति स्वास्थ्यले साथ नदिरहेको अवस्था भएको कारणले भिडियोमा अलिकति रेगुलर अपडेट दिन सकिरहेको छैन। एनिवे, तपाईँको अपार माया प्राप्त भएको छ। दिन प्रतिदिन सब्सक्राइबरहरू बढ्दै जानुभएको छ, तपाईँहरूको भ्युज, तपाईँहरूले हेर्ने भ्युज पनि बढेको छ र तपाईँहरूले दिने प्रतिक्रिया एकदमै सकारात्मक पाइरहेको छु। मलाई चाहिँ मोटिभेसन प्राप्त छ। बियरिस बजारदेखि हामी यो बुलसम्मको यात्रा कमसेकम सँगसँगै गर्छौँ भन्ने हाम्रो अपेक्षा पनि हो। त्यसपछि भने सिचुएसन हेरेर अब सधैँ मार्केटमा बसिन्छ बसिँदैन होइन। एनिवे, यो बुलसम्मको यात्रा तपाईँ हाम्रो सहयात्रा नै रहनेछ। आजको लागि बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।